राङेन तामाङ हिन्न बिसाम तामाङ ग्योइरिन ताम्पाङ गोयावा सुखरी मुसै दुखरी मुसै वंशला ग्योइ ठिम थाब्याङ गोयावा।
वाउ।
भाषा, गीत सङ्गीत, साहित्य भनेकै विश्व छरिएको तामाङहरूलाई एक ठाउँमा ल्याउने टुल्स चाहिँ हाम्रो भाषा हो, हाम्रो संस्कृति हो, हाम्रो डम्फु, हाम्रो तामाङको आफ्नो कल्चरल सभ्यताहरू हो।
हजुर हजुर हजुर। हाम्रो डम्फु पेङदोर्जेले बनाउनु भएको भनेर भित्रीको हिस्ट्री पनि दुई कुरा जान्नु मन लाग्यो। पेङदोर्जेको हिस्ट्री चाहिँ यो डम्फुको जुन त्यो माथिपट्टि एउटा चरा छ नि, त्यो चरा चाहिँ किन आएको होला भन्ने कुरा पनि एकदमै डिटेल्समा चाहिँ हाम्रो दर्शकलाई पनि भनिदिनुहोस्।
हजुर। लस्सो आसाम फ्यामिलीलाई मेरो एकदम सेमनाङ हेन्देन फ्याफुल्ला, एकदम हृदयदेखि नै म सम्मान गर्न चाहन्छु।
फ्याफुल्ला सम्पूर्णमा लासो आसाम अफिसियल युट्युब च्यानलमा सबैलाई फेरि पनि हार्दिक स्वागत छ। र आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकार नेपालबाट फुलकुमार बोमजान आसेङ। म चाहिँ अब स्याङदन परिहालेँ, हजुरहरूको छोरी स्याङदन छ्या, यता बोमजान हुनुहुन्छ अनि आसेङ भन्नाले मैले साइनो पनि केलाइहालेँ है। हामीहरूको सबैको मनमा बसोबास गर्नुहुने हाम्रो आसेङलाई एकदमै नजिक पाएर एकदमै म खुसी छु, एकदमै हर्षित भएको छु। र उहाँ आज हाम्रो आसाममा आउनुभएको छ, आसामको मार्गरिटा तिनसुकिया डिस्ट्रिक्टमा आउनुभएको छ र यो प्रोग्रामको सिलसिलामा उहाँलाई भेटघाट भयो। र आज म उहाँलाई हाम्रो भाषा, तामाङ भाषा है, भाषालाई लिएर चाहिँ दुई शब्द आउँदो दिनमा हामीले कस्तो टाइपले तामाङ भाषालाई डेभलप गर्दै जानुपर्छ, दुई शब्द हजुरबाट पनि सुन्न चाहे। हजुरलाई आसामरी लानन लानन डन्सङ मुला याङला आसामरी
थुजेछे लामेन्दो, मेरो नाम मेन्दो थियो या लामेन्दो भेट भयो। आसामरी लामेन्दो स्याप्सी ताङ्बा मुला तामाङ ग्योइ लन्न ज्याबा कार्यक्रम स्याङ्बा चाहिँ लामेन्दो त लानन थुजेछे।
कसको?
हामीले खास गरी तामाङ भाषा डेभलप गर्नलाई एउटा नयाँ सर्कलहरूमा तामाङ भाषा बोलीचालीको ट्रेन्डहरू बढाउनुपर्छ।
पठाइदिएन त। क्युआर कोड पठाइदिएको थिएँ त। क्युआर कोड पठाइदिन्छु ल। म यहाँ तिनसुकियामा।
तामाङ भाषा साहित्यको गीत सङ्गीतहरूलाई प्रयोग गर्ने, त्यसलाई बोलीचालीमा ल्याउने, साथीभाइ बोल्दा, ठट्टा गर्दा, हाँस्दा, व्यावहारिक कुराहरू गर्दा पनि लेख्ने प्रयासहरू गर्ने।
हजुर हजुर
जति तामाङ भाषा चाहिँ जति बोल्ने वक्त बढाउन सक्यो त्यति डेभलप हुन्छ, नत्र भने लेखेर थन्क्याएर मात्रै जो जसले लेख्छ, जो जसले पढ्छ त्यसले मात्रै हुन्छ, सबैले पढ्छ भन्ने पनि छैन।
हजुर
त्यसले गरेर खास गरी ख्याल ठट्टा, गीत सङ्गीत, साहित्यलाई बढी जोड दियो भने त्यो बोलीचालीमा आउँछ।
हजुर। यसरी नै हजुर, यो एकदमै साधारण, जसले पनि हामी युवा जेनेरेसनहरूले पनि यसरी नै बोल्दै जाँदा चाहिँ अथवा गीत माध्यमबाट हामीले नै प्र्याक्टिसहरू गरेर चाहिँ सिक्ने हो। अनि हाम्रो नेपालमा चाहिँ तामाङ भाषाको चार प्रकारको तामाङ भाषा छ भन्छ है, पूर्वेली, पश्चिमे, खान्दुके अनि पाल्चोके।
हजुर।
नेपालमा चाहिँ कति टाइपको भाषाहरू
कति प्रकार
त्यो चाहिँ तामाङको भाषा फरक भन्नुभन्दा पनि त्यसलाई भेगी भाषाको हिसाबमा लिनुपर्छ।
प्रयोग भइरहेको छ? हजुर
खान्दोके एउटा सिन्धुपाल्चोकको माथि खान्दोके बोल्ने एउटा भेग छ, अनि पाल्चोके भन्ने पनि त्यही भेगलाई व्याख्या गरिएको हो।
हजुर हजुर
खास गरी हामी पहिला सडक सञ्जालहरू नजोड्दाखेरि, वारिपारि आवात जावत नहुँदाखेरि त्यो एकै ठाउँमा बसिराख्ने समुदायको भाषा चाहिँ त्यो अलिक फरक फरक हुँदै गएको मात्रै हो। उता सेमजोङतिर, धादिङतिर पनि अलि फरक छ, अनि यता सोलुखुम्बुतिर पनि त्यो खान्दोके टाइपकै बोल्छ।
हजुर
अनि मध्य पहाडी बेलमा चाहिँ अब काभ्रे, रामेछाप थोरै थोरै गाउँ टोल अनुसारको बोल्ने शैली फरक हुन्छ, त्यस्तै मात्रै हो। यो आसाममा पनि त्यही भएको मात्रै, खासै हामी तामाङको भाषा फरक हो भन्ने चाहिँ लाग्दैन, बोलीचाली शैली मात्रै थोरै फरक हो।
हजुर हजुर हजुर। र आउँदो युवा जेनेरेसनलाई हजुरले के भन्नुहुन्छ?
जेनेरेसनलाई अब मैले त कविता लेखेर भन्ने गरेको थियो, राङेन तामाङ हिन्न बिसाम तामाङ ग्योइरिन ताम्पाङ गोयावा सुखरी मुसै दुखरी मुसै वंशला ग्योइ ठिम थाब्याङ गोयावा।
वाउ। हाम्रो युवा जेनेरेसनलाई चाहिँ कविता मार्फत यो नोटिफिकेसन छ। अझै एउटा प्रश्न गर्न चाहन्छु, हाम्रो नेपालमा चाहिँ हाम्रो तामाङ ल्याङ्ग्वेजको डिग्रीहरू पनि भइसकेको छ भन्ने एउटा सुन्नुमा आएको छ। कस्तो प्रकारको चाहिँ त्यो सुविधाहरू छ होला?
अब नेपालमा चाहिँ यो तामाङ भाषामा डिग्री गर्ने त हाम्रो विदेशी नागरिकहरूले पनि गर्नुभएको छ, रिसर्च गर्नुभएको छ।
हजुर।
नेपालमा चाहिँ गत सालदेखि अहिले नेपालको बागमती प्रदेशमा तामाङ र नेवारी भाषा सरकारी कामकाजको भाषा सरकारले घोषणा गरेको छ। त्यसलाई लागू गर्ने कामहरू अहिले प्रक्रियामा छ।
हजुर।
त्यो सँगसँगै यसपालि त्रिभुवन विश्वविद्यालयमा पनि खुल्ला विश्वविद्यालय भनेर तामाङ अध्ययन भनेर तामाङ जातिको बारेमा अध्ययन गर्ने एउटा च्याप्टर चाहिँ युनिभर्सिटीमा खुलेको छ। अबको दिनहरूमा तामाङले आफ्नो हिस्ट्रीहरू, अलिखित हिस्ट्रीहरू लेख्न लेखाउन अब बाटो खुलेको छ। त्यसको लागि चाहिँ अबको युवा जनशक्तिहरू युनाइट भएर मिहिनेत गऱ्यो भने सायद बाटो चाहिँ खुलेको छ, कानुनी रूपले बाटो खुलेको छ। त्यसरी नै बिस्तार बिस्तार क्रमशः अगाडि बढिराखेको छ हाम्रो तामाङको गाउँ सहरमा। हुन त अब नयाँ जेनेरेसनलाई बोर्डिङमा पढाउन साथै आफ्नो तामाङ भाषा बोर्डिङमा नपढाउँदा साथै त त्यो एउटा माइनस त भइहाल्यो,
हेलो। हजुर। उठेँ अहिले।
हजुर।
घरमा पनि बोलीचाली कम हुने अवस्था चाहिँ छ।
हजुर। कुमार आसामसँग बात मार्दै, कुमार आसामसँग बात मार्दैछु।
तर लागू गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ भन्नेमा चाहिँ धेरै मान्छे सकारात्मक देखिन्छ। अब
हजुर हजुर। सो यसरी नै हाम्रो अब अपर्च्युनिटिसहरू खोलिसकेको छ है, हामीले यसरी नै अघि बढाउँदै जानुपर्छ।
कुन ठाउँ?
आसाममा म धेरै वर्ष अगाडि लोछारकै कार्यक्रममा जोडिने मौका पाएको थिएँ। त्यतिखेर मेहेन्द्र सानै थियो होला,
सायद सानो, धेरै नै सानो थियो होला त्यो टाइममा।
सानो थियो होला। मेहेन्द्र ठुलो छामे भएर तामाङ भाषा सिकेर भाषा साहित्यले गर्दा फेरि मेहेन्द्रसँग जोड्ने मौका पाएँ होइन।
हजुर हजुर।
मेहेन्द्रलाई धेरै शुभकामना छ। हाम्रो भाषा, गीत सङ्गीत, साहित्य भनेकै विश्व छरिएको तामाङहरूलाई एक ठाउँमा ल्याउने टुल्स चाहिँ हाम्रो भाषा हो, हाम्रो संस्कृति हो, हाम्रो डम्फु, हाम्रो तामाङको आफ्नो कल्चरल सभ्यताहरू हो।
हजुर हजुर हजुर
यो कल्चरल सभ्यतालाई हामीले एकाडेमिक बनाउँदै लानुपर्छ, अरूले लेख्न खोज्दा, पढ्न खोज्दा भेटाउने बनाइराख्नुपर्छ।
हजुर हजुर।
त्यसको लागि आसाममा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, नेपाली गोर्खेहरूले हाम्रो तामाङ मात्रै नभएर बहुजाति, बहुसंस्कृति, बहुभाषालाई प्रवर्धन गर्ने काम यहाँहरूले गरी पनि राख्नु भएको छ।
दाजु। दाजु। सल्लाह।
मैले थाहा पाएअनुसार यसलाई निरन्तरता दिँदै तामाङको सौन्दर्यलाई पनि अझ बुलन्द गर्न आसामवासी सफल होस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ, त्यही भन्न चाहन्छु।
ए, यहीँ हाम्रो पाहुनासितै छ। ए ए ए ए ए ए, ल ल ल।
र अझै एउटा कुरा अन्तिममा मैले थप्नु चाहेँ, हाम्रो यो पेङदोर्जेको जुन चाहिँ हिस्ट्री है,
ए, अलिकति आउनु, छिटो आउनु पर्छ।
हजुर
पेङदोर्जे हाम्रो डम्फु पेङदोर्जेले बनाउनु भएको भनेर सुन्नुमा आएको छ। र मलाई एकदमै भित्रीको हिस्ट्री पनि दुई कुरा जान्नु मन लाग्यो। पेङदोर्जेको हिस्ट्री चाहिँ यो डम्फुको जुन त्यो माथिपट्टि एउटा चोडा छ नि, त्यो चोडा चाहिँ किन आएको होला भन्ने कुरा पनि एकदमै डिटेल्समा त हाम्रो दर्शकलाई पनि भनिदिनुहोस् न।
हजुर। अब पेङदोर्जे नै हामी तामाङहरूको सांस्कृतिक स्तम्भको हिरो अथवा एउटा पहिलो पुरुष। डम्फु निर्माण सँगसँगै तामाङ गीतको लय, तामाङ डम्फुको ताल उहाँले नै निर्माण गरेको भन्ने पाइन्छ। अब उहाँको तस्बिर, उहाँको प्रत्यक्ष देख्ने भेट्ने कुरै भएन थियो। आदिम युगको एउटा तामाङ पुरुष हो जसले डम्फु निर्माण गर्यो।
हजुर हजुर।
त्यसमा थुप्रो लामो कथाहरू छ।
हजुर हजुर।
त्यसमा कतिपयले चाहिँ उहाँको श्रीमती खुसी पार्नको लागि भन्ने छ, फरक फरक कथाहरू छ।
हजुर।
त्यसको लागि चाहिँ घोराल शिकार गरेर आम्बुसिङ कोइराला काठको कुण्डल बनाएर, घेरो बनाएर त्यसमा बाँसको 32वटा किला ठोकेर त्यसलाई घोरलको छाला तन्काएर माथि चाहिँ डाँफे चरीको बिम्ब राखेर डाँफे नचाएर त्यहाँ धागोले तानेर नचाएर त्यो गीत बजाएर आफै गाउने, आफै नाच्ने, आफ्नै तामाङ जीवनशैलीको युग उदय गर्ने, साङ्गीतिक युगको उदय गर्ने हिरो हो भन्ने लाग्छ मलाई चाहिँ पेङदोर्जे। अहिले नेपालमा पनि पेङदोर्जेको बहस एकदम तीव्र चलिराखेको छ।
हजुर हजुर।
म डाजङको अध्यक्ष भएको नाताले हामीले पनि केही समय अगाडि पेङदोर्जे बहस सञ्चालन गरेको छौँ। अब पेङदोर्जेको एउटा तस्बिर चाहिँ हामीले सार्वजनिक गर्ने तयारी गरिरहेछौँ। नेपालमा तामाङ घेदुङ, तामाङ अन्तर्राष्ट्रिय परिषद तामाङको लगायतका सम्पूर्ण तामाङ सङ्घ संस्थाहरूले सहकार्य गरेर हाम्रो यो आदिम हिरो, यो एउटा युगीन हिरो हो जसले डम्फु निर्माण गर्यो र आज विश्वभरिको तामाङलाई डम्फुको तालले, डम्फुको लयले, तामाङको लय, स्वर र डम्फु मिश्रित भएपछि हरेक तामाङ विश्वमा जहाँ भए पनि आफ्नो ज्वरो खोज्दै एक ठाउँमा आउने सभ्यता चाहिँ डम्फुले ठुलो भूमिका खेलेको छ। हामीले यस्तो नायकको चाहिँ हामी तस्बिर बनाउने, यसको सबै डिटेल्सहरू प्रकाशन गर्ने कोसिस गरिराखेको छौँ।
हजुर। हजुर।
तपाईँलाई त्यतिखेर नै पूर्ण रूपमा त्यो सबै कुरो सार्वजनिक चाहिँ त्यो सेलेक्ट गरेर पठाउँदा चाहिँ अझ राम्रो हुन्छ होला।
गर्ने होला।
हजुर हजुर। र यसै विषयमा अब अलिकति टुङ्नाको विषयमा पनि जान्नु मन लागेको थियो।
हजुर, टुङ्ना हिमाली सभ्यता हो, जसलाई हामी डम्फु र टुङ्ना सँगसँगै नै छ।
हजुर।
टुङ्नाको टिबेटसम्मै फराकिलो वे छ। अब टुङ्नाको कथा सुन्दाखेरि चाहिँ टुङ्ना यो ज्ञानक युलको राजाले निर्माण गर्न लागेको भन्ने कथा आउँछ। डम्फुको ताल र टुङ्नाको धुन चाहिँ अत्यन्तै मिश्रित भएर अहिले हाम्रो तामाङ गीत सङ्गीतमा अत्यधिक प्रयोग हुने हाम्रो रिदम हो।
हजुर।
हजुर।
लासो यति भन्दै अब अन्तिमतर्फ पनि आइसकेको छौँ हामी। र अन्तिममा चाहिँ म हाम्रो लासो आसाम अफिसियल फ्यामिलीलाई भन्न चाहन्छु, हामीले भाषा सँगसँगै हाम्रो रिमठिमको बारेमा, हाम्रो उहिलेको बाजे बोजूको पालोमा गरेर आएको नीति नियम सँगसँगै सबै थोक सिक्दै जानुपर्ने हाम्रो एउटा कर्तव्य हो आजको युवा जेनेरेसनलाई सुझाव दिँदै अन्तिममा चाहिँ अब लासो आसाम अफिसियललाई हामी बिदा दिँदै
धन्यवाद। आखे मेमे माम सम्धि सम्धिस्या जेजुआले नाना आङा सबैलाई थुजेछ।
माथि उठेर आउनु ल, यहाँ इन्टरभ्यू पनि सकियो।
हामी दुइटै मेन्दोको है त।
लासो।
कानको।